7 सालदेखि 17 सालसम्म जब यिनीहरूले यो चलाए नि, त्यो बेला यिनीहरूले किन विकास गर्न सकेन त? हानाहान गरेर देश बेचे होइन यिनीहरूले, कतिवटा नदी नाला बेचे होइन नेपालमा पैसा। त्यसपछि महेन्द्र सरकारले अन the spot यिनीहरूलाई आफ्नो हातमा तपाईँको कु गरेर, तपाईँको कु नगरिदिएको भए यो देश उहिले इन्डियाको।
त्रिभुवन भन्नु न, त्रिभुवनले।
महेन्द्र सरकारले 17 सालमा, महेन्द्र सरकारले तपाईँको कु गरेर होइन, 17 सालमा महेन्द्र सरकारले कु गरेर इन्डियन आर्मी ब्याकअप, मन्त्रीमण्डलमा बस्ने इन्डियनहरूलाई पाउट, नेपालमा महेन्द्र माला चलाउनु भयो, इन्डियन पैसा राष्ट्र ब्याङ्क खोल्नुभयो, के के मात्रै गर्नु भएन।
अब तपाईँले अहिले भनेका ठिक छ,
त्यसैले भनेको सुन्नुहोस् हो, मैले भनेको के भने यो देशमा राजा किन चाहिन्छ भन्दाखेरि आफ्नो देशको गरिमा बचाइराख्नको लागि। भोलिको दिन मैले अघि नै तपाईँलाई भने नि, भोलि नेपालको कार्यकारी प्रमुख राष्ट्रपति इन्डियन मूलको व्यक्ति नहोस् भन्नको लागि राज संस्था चाहिन्छ, यो एउटा गरिमा। र हाम्रो हिन्दू राष्ट्रसँग पनि राज संस्था जोडिएको छ।
ठिक छ, ठिक छ। अनि जस्तो तपाईँले भनिराख्नु भएका
अबको दिन भनेको त गर्ने भनेको त कार्यकारी प्रधानमन्त्री गर्ने।
मेरो प्रश्न पनि सुन्नुहोस् न।
ल भन्नुहोस् न,
ठिक छ, तपाईँले बनाउने भनेको संवैधानिक राजा हो।
हो
तपाईँले जसलाई संवैधानिक राजा बनाउँदै हुनुहुन्छ ज्ञानेन्द्र, तपाईँले भनेअनुसार, तपाईँको दाबी अनुसार ज्ञानेन्द्र सरकार, ती सरकारलाई संवैधानिक राजाका रूपमा पनि नहेर्या हुन् र 2061 माघ 19 को घटना पढ्नुहोस् न एकचोटि बेलुका गएर।
ज्ञानेन्द्र सरकारै हो, हो हजुर। ए बाबा, ए सुन्नुहोस् न, अनि त्यो बेला संवैधानिक राजा आऊ देश बचाऊ, सुन्नुहोस् न, प्रजातन्त्र कसले भने शेरबहादुरले लगेर, ए सर शेरबहादुरले लगेर टक्राएको होइन, तपाईँको माओवादीलाई यिनीहरूले सुन होइन, सुन्नु, तपाईँले भन्नु, सुन, तपाईँले भन्नुहुन्छ होला, सुन्नुहोस्, त्यो बेला राजा आऊ देश बचाऊ भनेर यसै गरी सडकमा जनताहरू यसरी सर्लक्क निक्लेका थिए।
प्रजातन्त्र किन खोस्या? प्रजातन्त्र किन खोस्या तपाईँको संवैधानिक राजाले? म तपाईँलाई स्मरण गराउँ, सुन्नु न। अनि तपाईँले बनाउन खोज्या संवैधानिक राजाले किन प्रजातन्त्र खोसेको?
ए सुन्नुहोस् न, प्रजातन्त्र सुन्नुहोस् न, होइन होइन, तपाईँको सुन्नुहोस् न, प्रजातन्त्र कोटीको तपाईँको सुन्नुहोस्, माओवादीलाई दलमाथि अनि त्यो बेला समस्या के मतलब थियो?
मन्त्रीमण्डलका मन्त्रीहरूलाई किन नजरबन्दमा राखेको? दलमाथि किन प्रतिबन्ध लगाएको? सञ्चार किन कटौती गरे?
त्यो बेला समस्या के को थियो?
के थियो भन्नुहोस् न, के बाध्यता थियो?
माओवादीको समस्या थियो।
प्रजातन्त्र खोज्नुपर्ने बाध्यता के थियो
सुन, होइन होइन, प्रजातन्त्र खोज्नुपर्ने बाध्यता के थियो भन्दा हेर्नुहोस्,
हो भन्नुहोस्।
नियम संविधानभित्र बसेर राजाले 3 वर्षभित्र म यो देशलाई चाहिँ निर्वाचन गराएर चाहिँ नि जनताको नासो के, जनताको नासो के अरे संवैधानिक राष्ट्र, सुन होइन, सरी, सुन्नु न, सुन्नुहोस्, नैतिक अधिकार यस्तो हो क्या, तपाईँले बुझ।
अब नैतिक अधिकार छ तपाईँले बनाउन लाग्यो राजाको? संवैधानिक राजा बन्ने नैतिक अधिकार छ?
र अनि त्यो बेलामा सुन्नुहोस्, अनि माओवादी यिनीहरूले माओवादीको के अरे माओवादीलाई पेलेर लगेर माओवादी समस्या समाधान गर्न नसकेका हो नि त, हो कि होइन? अनि देशमा चारैतिर माओवादीले ठोक्या ठोकै ठोक्या ठोकै ठोक्या ठोकै छ होइन?
अनि अरूलाई नैतिकता सिकाउने राजावादीहरूले आफूले नैतिकताको ख्याल गर्नु पर्दैन?
अनि राजाले अनि त्यो बेला होइन, त्यो बेलामा अनि त्यहाँबाट पार्टीलाई चाहिँ होइन, त्यो बेलामा अनि त्यहाँबाट न आफ्नो शक्ति नलिएर के गर्ने त? त्यो पनि ए कस्तो कुन नैतिकताको आधारमा भन्नुहुन्छ?
कुन नैतिकताको आधारमा संवैधानिक राजा बनाउने भन्नुहोस् त?
जस्तो कुरा जसरी हिजो तपाईँको 46 47 सालमा नैतिकताको आधारमा त्यसै गरी संवैधानिक राज संस्था बनाउने।
2061 माघ 19 को घटना मैले तपाईँलाई स्मरण गराउँदैछु क्या बेला बेला।
ए होइन सर, सुन, मैले होइन भने त्यो बेलामा तपाईँले भन्नुभयो आफ्नो ए को किन नगर्ने त?
किन कु गरे? संवैधानिक राजाका रूपमा हेरेका थिएन
यी नेताहरूलाई चाहिँ तपाईँ भ्रष्टाचारहरूको ठुलो ठुलो हेरेर बस्नुपर्ने, यिनीहरूलाई लगेर को होइन, यिनीहरूलाई लगेर 100 वर्ष जेल हाल्नु पर्थ्यो कुरे। त्यो बेला कतिवटा भ्रष्टाचारीहरू थियो थाहा छ तपाईँलाई? तपाईँको शाही आयोगमा कतिजना भ्रष्टाचारीहरूको नाम पिटेको थाहा छ?
भन्नुहोस् न।
यी नेताहरूले यदि राजाले कु गर्यो भनेर राष्ट्र गएर प्रजातन्त्र त्यही प्रचण्डको टाउकामा मूल्य राखे होइन यो एमाले काङ्ग्रेसले लास्ट गएर यी हामी जेल पर्छौँ भनेर रातका रात गएर तपाईँको चाहिँ एमाले र माओवादीसँग मिलेर इन्डियामा गएर 12 बुँदे समाज लगाएर इन्डियाको सपोर्टमा गएर राज संस्था हराएको होइन तपाईँको।
बहाना नबनाउनु, शासन संस्था हातमा लिने योजना हो भन्नुहोस्।
को होइन, को होइन, हेर्नुहोस्, सुन्नुहोस्, यदि म चाहन्छु भने त अझ पनि यो देशमा डिक्टेटरसिप राज संस्था चाहिन्छ। यो देशमा यदि यो देशमा हुने हो भने त म मेरो चाहिन्छ यिनीहरूलाई जेल हाल्नको लागि।
निरङ्कुश राज संस्था चाहिन्छ भने
सुन्नुहोस्, यी भ्रष्टाचारीहरूलाई जेल हाल्नको लागि के किन सुन्दैन त?
आजको पुस्ताले स्वीकार्छ एक निरङ्कुश राजतन्त्र?
ए संस्था निरम, ए तपाईँको के दुबईमा के छ थाहा छ? हेर्नु भएको छ? दुबईको राज संस्था के हो? साउदीको के हो? कतारको के हो? कस्तो राज संस्था हो?
अनि नेपाली जनताले त नस्वीकारेर फाले हुन् नि।
नस्वीकारोस् न, कसले फालेको?
नेपाली जनताले
यो राज संस्था नेपाली जनताले फालेको होइन, भारतीयले फालेको।
अनि कसले फाल्यो भन्नुहोस्।
हजुर, भारतीयले फालेको।
अनि तपाईँले भन्ने कुरा एउटा भयो क्या, 17,000 नेपाली जनताले त्यसै बलिदान दिए हो।
हिन्दू राष्ट्र सुन्नु न, ए तपाईँले हिन्दू राष्ट्र कसले फाल्यो? ए बाबा, 17,000 जनताले के पाए त? के पाए त 17,000 जनताले बलिदान दिएर पाए?
अहिलेको सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता,
सबै राम्रो व्यापार हो। त्यसै भएर तपाईँको दाजुभाइ दिनको दसौँ हजार तपाईँको विदेशमा सडकमा के अरे एयरपोर्टमा गएर चाहिँ रोइरहेको छ त्यहाँ।
अनि तपाईँका पालामा त दरबारभित्र पासपोर्ट बन्थ्यो, को जान्थ्यो त?
ए बाबा, त्यही भएर त रोकेको भएर त देश विकास भएको थियो हो त।
आफ्ना नजिकका आसेपासेहरूलाई मात्रै पठाइन्थ्यो, पासपोर्ट बनाइन्थ्यो।
ठिकै छ त, राम्रो भयो त नि। केही गरे भए त जनता, हाम्रो जनता देशको शक्ति देशमै बसिरहे, थाहा छ, देशमा शक्ति देशमै बसिरहे र देश विकास भयो नि त। आज त तपाईँको चाहिँ मकै भटास मारे जसरी जनतालाई छोडिदियो, बाख्राहरू कृषि गर्न छोड्यो, विदेश गए। तपाईँलाई थाहा छ आज पनि इन्डियामा पासपोर्ट त्यति सजिलोसँग बन्दैन। के कुरा गर्नु भएको छ? त्यसरी पासपोर्ट पाउँदैमा हिरो हुन्छु भन्ठानेर जनताले भनेर हुन्छ?
कुरा गर्नुहुन्छ, त्यही गरिदिएको थियो र त्यसरी रोकेको थियो, आफ्नै देशमा बस्नुपर्छ भन्ने उहाँहरूलाई थाहा थियो र तपाईँको कुरा ए सुन्नु न, समय सुन्नुहोस् न, समय अनुसारको खुला हेर्नुहोस्।
होइन, पासपोर्ट खुला गर्नुका सबल पक्षहरू पनि छन् नि, सबल पक्षहरू पनि हेर्नु पर्यो नि तपाईँहरूले, नेगेटिभ कुरा मात्रै भन्ने क्या तपाईँहरूले।
त्यो बेलामा तपाईँ सुन्नु, तपाईँले भने जस्तो हेर्नुहोस्, तपाईँले भने जस्तो त्यो बेलामा पासपोर्ट त्यति खुल्ला गर्न पर्ने विविध विशेष व्यक्ति पढेको मान्छे पढ्नको लागि होइन, उच्च शिक्षा हासिल गर्नको लागि, व्यापारको लागि गएर तपाईँको परराष्ट्र मन्त्रालयमा चाहिँ नियम पुरा बनाएपछि राजधानी मजाले पाइन्थ्यो है, फोकटमा राजधानी पाइँदैन थियो। सुन्नुहोस् है, आज पनि तपाईँलाई चाइनामा पनि तपाईँले यदि कुनै देशमा जानुपर्ने स्वीकृति लिनुपर्छ। सुन्नुहोस्, आज पनि चाइनाको नागरिकलाई कुनै देशमा घुम्न जान्छु भने नि त्यो देशमा गएर पहिला पहिला त्यहाँको कार्यपालिकाबाट नगरपालिकाबाट चाहिँ स्वीकृति लिनुपर्छ सर है। तपाईँहरू यो भ्रम मात्रै फैलाउने काम नगर्नुहोस् होइन।
ठिक छ, हामी अन्तमा छौँ। एउटा प्रश्न, तपाईँ राप्रपाको युवा नेता, अन्तमा
सरकारलाई रोक्यो, तपाईँहरूले के भन्नुहुन्छ नि, राजाले यो गर्यो। म त के भन्छु नि, यो देशमा डिक्टेटरसिप अझ पनि त्यो बेला 61 62मा कु गरे रे, कु नगर्ने रे, यिनीहरूलाई लगेर जेलमा लगेर खुवादेर गर्नु खोजेको थियो।
तपाईँहरूले जस्तो हामीले, तपाईँले जस्तो मैले
त्यो बेला गएर माओवादीसँग मिलेर यिनीहरूले चाहिँ राज संस्थालाई यस्तै तपाईँ इन्डियाको चालबाजले गरेर राज संस्था सिद्धाए। आज यिनीहरूले सिद्धाएको हो राज संस्था, राजाले चाहेको भए त सुन्नुहोस्, यदि यिनीहरूले तपाईँको त्यो बेलामा राज संस्थाले यदि राजा ज्ञानेन्द्र सरकारले इन्डियाको अगाडि घुँडा मात्रै टेक्दिएको भए यिनीहरूको दाल गल्दैन थियो राज संस्था। राजाको लागि तपाईँको बार्गेनिङ गर्न आएको होइन त्यो रञ्जित रेले, तिम्रो राज संस्था बताइदिन्छु, हामीले यो यो एजेन्डा मान भने होइन। राजा ज्ञानेन्द्रले के भन्नुभयो, न वीरेन्द्र सरकारले मेरो दाइले यो तिमीहरूसँग घुँडा टेके, न महेन्द्र सरकारले।
आन्दोलनसँग डरायो भन्नु न, के कुतर्क गर्नु भयो क्या?
सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँहरू यही हो क्या। तपाईँले के भन्यो भने न मेरो महेन्द्र सरकारले तिमीहरूसँग घुँडा टेके, न मेरो वीरेन्द्र दाइले घुँडा टेक्नुभयो, न म तिमीहरूसँग घुँडा टेकेर म राज संस्था बचाउँछु, बरु मेरो जनताको जनतालाई फर्काइदिन्छु।
आन्दोलनसँग डराउनु भयो, आत्तिनु भयो भन्नुहोस् न, आत्मसमर्पण गर्नुभयो क्या?
सुन्नुहोस् न, ए हो, तपाईँ आत्मसमर्पण गरे भए, तपाईँको गल्ती गरेको भए राजा त आज जनताले खोजेको छ नि त, फेरि लाखौँ जनताले सडकमा होइन। त्यो बेलामा राजाले इन्डियासँग घुँडा टेकेर, सुन्नु न, तपाईँ सुन्नु, जेसुकै भन्नुहोस्, त्यो बेला राजाले इन्डियासँग घुँडा टेकेर म राज संस्था बचाइदियो भनेको भए यिनीहरूका दलहरूका केही पनि लाग्दैन थियो।
लाखौँ सबैले खोजे भए आइसक्थे।
तर राजा स्वाभिमानी व्यक्ति तपाईँको चाहिँ नि राजाको अगाडि घुँडा टेकेनन्। तर आज सुन्नुहोस्, फेरि हामीले किन राज संस्था भनेको छौँ, आज आएको राजसोपा भन्ने पार्टी नयाँ जो देश बनाउन आएको पार्टीले समेत गएर हिजो एउटा इन्डियाको नेता आउँदाखेरि मारामार गरेर लाइन लाएर गएर फोटो खिचाए।
तपाईँहरू राजा राजा भन्नुहुन्छ क्या?
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ सुन्नु, पहिले मेरो कुरा सुन्नुहोस् न, पहिले मेरो कुरा सुन्नुहोस् न।
मलाई एउटा प्रश्न सुन्नुहोस् क्या। ठिक छ,
त्यो राजसभाको एउटा नेताहरू डिपी अर्यालले तपाईँको के सोडिम वाग्ले हो कि को एकजना अर्को डिपी अर्याल हो, अर्को के सोडिम वाग्ले गर्यो त्यो एउटा सुन्नुहोस् न, सुन्नु, इन्डियाको नेता आउँदा थियो एउटा तपाईँको यो भाजपालाई सपोर्ट गर्ने के नाम बिर्सेँ मैले, त्यो नेता नेपाल आउँदाखेरि मारामार गरेर भेट्न जाँदीमा राजसभा पनि गएर भेट्यो।
लोकतन्त्रका फुल हुन् नि त, ती त लोकतन्त्रका फुलहरू।
तिनीहरूसँग धनुषटङ्कार गरेर पाउ पर्नु पर्ने कुनै आवश्यकता थियो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी गएन, हाम्रो राजेन्द्र लिङ्गदेन जानु भेट्नु भएन। त्यही भएर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई इन्डियाले सपोर्ट गर्दैन। इन्डियाको सपोर्ट हामीले लिएर अहिलेसम्म राजनीति गरेका छैनौँ।
तपाईँले राजा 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 भनेर वकालत गर्नुहुन्छ क्या? एउटा वंशमा एउटा शाह भएर जन्मिएको आधारमा जस्तो सुकै भयो कसले राजा मान्ने?
ठिक छ, छोड्नुहोस्, सिधाइदिनुहोस्, राजा नराख्नुहोस्, 15-20 वर्षपछि ल्याएर होइन, ठिक छ त, जनताहरूले सिधा खुसी बनाउनुहोस्, ताली बजाउनुहोस्, तपाईँ पनि ताली बनाउनुहोस्।
सिद्ध्याइसक्यो नि, तपाईँलाई थाहा छैन?
15-20 वर्षपछि ल्याएर इन्डियन राष्ट्रपतिलाई ल्याएर हजुर हम आपका जनता है भन्नुहोस्, होइन, भन्नुहोस् न, भन्नुहोस्।
2065 साल 2065 जेठ 15 गते सकियो नि राष्ट्र संस्था त, गणतन्त्रको स्थापना भइसक्यो।
ठिक छ त, सिद्धो के हाम्रो लागि सिद्धिया छैन, हामीले मानेको छौँ, हामी यो छत्तीभित्र राजसंस्था राखेको छौँ।
अब तपाईँ राप्रपाको युवा नेता, अन्तमा एउटा मात्रै।
तपाईँ सुन्नुहोस् न, मैले त्यही भएर भन्छु तपाईँहरूलाई, किन भन्नुहुन्छ राजसंस्था सिद्धियो, राजा के हुन्छ, केही पनि हुँदैन।
अब तपाईँ
15-20 वर्षपछि आँखा खोल्छ तपाईँहरूको। जुन दिन राष्ट्रपति, इन्डियन राष्ट्रपतिको लागि जनताले भोट हाल्छन्, कार्यकारी राष्ट्रपतिको शासन आउँछ देशमा, त्यो बेला राष्ट्रपतिको लागि इन्डियाले हामीलाई भोट हाल्छन् होइन, कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि जनताले चुनेर चुन्ने सिस्टम आउँछ। त्यो बेला बाहुन छेत्रीले, बाहुन तपाईँहरू म त यस्तै त हो नि, आफ्नै राजालाई देखाएको छैन, देखिन नि होइन, बाहुन छेत्रीहरू, ए बाहुन छेत्रीले बाहुन छेत्रीलाई भोट हाल्छ। लिम्बू के भन्छ हामीलाई त रैतीहरू होइन भन्छ, उहाँ हिन्दू राष्ट्र चाहिने तँलाई भन्छ, उसले आफ्नो लिम्बूलाई हाल्छ, के अरे त्यो छ त्यो गाउँतिरको लिम्बू अहिले एउटा के अरे मेयर, त्यो लिम्बूलाई भोट हाल्छ, अनि अर्कोले एउटा के अर्कोलाई भोट हाल्छ, अनि इन्डियनहरूले आफ्नो भोट हाल्छन्, उनीहरूले राष्ट्रपति
ठिक छ, अब तपाईँ राप्रपाको युवा नेता, ठिक छ, हामी छोटो गरौँ।
भन्नुहोस् न, बनाउनुहोस्, इन्डियन राष्ट्रपति बनाउनुहोस्, देशलाई आना सुम्पिनुहोस्, के मतलब
ठिक छ, तपाईँ राप्रपाको युवा नेता, अन्तमा एउटा मात्रै मेरो प्रश्न
निलो हुन्छ नि, उहाँको कुरा काट्यो। सुन्नुहोस्, त्यस्तै गरी सुन्नु न, त्यो होइन सुन्नु न, हो होइन, बच्चा पाउनु के के होइन, होइन, यसमा के भइदियो देखियो भन्दाखेरि हामीले के भन्छ नि, उहाँहरूले के गर्न थाल्नुभयो, दोस्रो दिनदेखि नै राजेन्द्र लिङ्गदेनलाई चाहिँ बाइकट गर्ने काम गर्न सुरु गर्नुभयो।
भनेको तपाईँको त्यो राजावादी आन्दोलनमा नि बच्चा पाउनु कहिले कहिले भोटो सिनो अहिले भइरहेको थियो होइन त्यहाँ?
यो कुरा सबै राजनीतिक पार्टीका कार्यकर्ताहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, अब हामी स्पेसली राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेताहरूले बुझ्नुपर्ने छ यो कुराहरू, किनकि अब पनि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र केन्द्रीय नेताहरूले यी अवसरवादी जसले आफ्नै अध्यक्षलाई सिद्धाउन खोज्ने तत्त्वहरूलाई यदि नफाल्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सिद्धिन्छ। हेर्नुहोस्, होइन, कसरी विधान सुन्नुहोस् न, कसरी ए विधान विपद हाम्रा नेताहरू, हाम्रा पार्टीका वरिष्ठ नेताहरू चाहिँ नि, सुन्नुहोस् सुन्नुहोस्, हाम्रा पार्टीका वरिष्ठ नेताहरू चाहिँ नि विधान विपरीत सर्लक्क लाएर पार्टीको निर्देशन विपरीतै गरेर पार्टीको नाम लिएर तपाईँको चाहिँ नि आन्दोलन समितिमा गठनमा समितिमा गएर बस्नुभयो।
होइन, उहाँले पार्टी विधान विपरीत चल्नु भएन नि त, कारवाही गर्नुभयो, नसोधिकनै कारवाही गर्नुभयो, मनोमानी ढङ्गले कारवाही गर्नुभयो भनिराख्नु भएको
त्यो पार्टीको डिसिजन, पार्टीको नियम विपरीत थियो कि थिएन, विधान विपरीत थियो कि थिएन, यो कुरा उहाँहरूले पहिले बुझ्नु दोस्रो छ। दोस्रो कुरो, उहाँले जसरी अहिले जुन कार्य के अरे नवराज सुवेदीले बकाइदा साथ एउटा इन्टरभ्यूमा भन्नुभएको छ, म राष्ट्रिय प्रजातन्त्र पार्टीका साधारण सदस्य सहित नरहनेबाट आजैबाट म राजीनामा दिएँ भनेर उहाँले जब खुलम खुला भनिसकेको पोस्टमा एउटा पार्टी अध्यक्षले त्यो पोस्टमा अर्को मान्छे राख्ने कि नराख्ने, जुन कि पार्टीको अध्यक्षको गरिमाभित्र पर्छ त्यो नियम। सुन्नुहोस् है, अब त्यसमा पनि फेरि सुन्नुहोस्, यो कुरा फेरि त्यही डाक्टर प्रकाश चन्द्र लोहनीको अगाडि राखेर भनेको मान्छे र त्यही डाक्टर प्रकाश चन्द्र लोहनीले फेरि उहाँलाई डोराएर चाहिँ नि लानुहुन्छ। हेर्नुहोस् है, तपाईँको चाहिँ निर्वाचन आयोगमा भनेपछि योभन्दा हास्यास्पद कुरो के छ?
भनेको यो पार्टी विभाजन गर्ने एउटा कसरत हो होइन त?
हेर्नुहोस्, पार्टी त विभाजन हुँदै हुँदैन। हेर्नुहोस् होइन, अब महाधिवेशन पनि नजिकै आइसकेको छ। अब महाधिवेशन होइन, कारबाही किन फिर्ता लिने?
अनि कारवाही फिर्ता लिनुपर्ने भनिरहेको छन् नि त, तपाईँहरूमा लिने पक्षमा राजनेन्द्रले कारवाहीको तयारी गर्दै हुनुहुन्छ अरे,
केही पाए होइन, कारबाही नगरे त हेर्नुहोस्, यदि कारबाही यसरी नगर्ने हो, कारबाही नचलाउने हो भने पार्टीभित्रका कार्यकर्ताहरू, जो हामी जस्ता कार्यकर्ताहरू मरेर होइन आफ्नो दृढतापूर्वक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ तिनीहरूलाई भोलि हाम्रो आत्मठेस पुर्याउने छ।
आइसक्यो बाहिर।
हेर्नुहोस्,
भनेको उहाँहरूको आरोप कपोकल्पित हो तपाईँको भनाइ होइन?
उहाँको आरोप कल्पित हो, 100% उहाँ जे गर्नुभएको छ, उहाँले जे गर्नुभएको छ सही भएको छ, त्यसमा दुई मत छैन। हेर्नुहोस् होइन, उहाँले जुन राख्नु भएको छ, रोशनी कार्कीलाई चाहिँ ल्याएर जुन पदमा राख्नु भएको छ, त्यो पद रिक्त थियो, त्यो पदमा पदपूर्ति गर्नुपर्ने आवश्यकता थियो। त्यो कुरामा उहाँले राजेन्द्र लिङ्गदेनले गर्नुभयो। यो एकदमै हाम्रो चाहिँ विधि के अरे विधान सम्मत छ, यसमा कुनै कुरो छैन। र जहाँसम्म लाग्छ पार्टी फुट्ने कुरा, फुटाउने कुरा कसैले सोच्न पनि पर्दैन।
अनि कारवाहीको तयारी गरिसक्नु भयो अरे क्या राजेन्द्र लिङ्गदेनले?
ए बाबा, कतिजना फुटेर दुईटा पाँचजना गए त जाउन के हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा के पाँचजनाको पार्टी हो र?
भनेको निकाल्ने तयारी हुँदैछ होइन?
कतिजना निकाल्ने तयार होइन, कारबाही हुनु त गर्नु पर्यो नि। जसले नियमभन्दा बाहिर बस्छ भने त्यसलाई कारबाही गर्नु परेन, नत्र तपाईँको एउटा घरभित्र जे मन लाग्यो त्यही गरेर बस्ने, कानुनसम्म चल्नु परेन, नियमभित्र चल्नु परेन। एउटा पार्टीको अध्यक्षलाई, तपाईँको पार्टीको अध्यक्षले एउटा काम गरेको छ, राम्रो काम गरेको छ नि, आफ्नै पार्टीको अध्यक्षको चाहिँ कुरा काट्दै हिँड्ने बाहिर बाहिर मान्छेहरू, आफ्नै पार्टीको एउटा प्रवक्ताले चाहिँ बोलेको कुराहरूलाई चाहिँ नि बाहिरबाट के अरे चाहिँ के अरे खिसीटुरी गर्दै हिँड्ने आफ्नै ठुला ठुला नेताहरू भएपछि सुन्नुहोस् न, यी कुरालाई त तपाईँले चाहिँ के भन्नुहुन्छ भन्नु त? त्यही भएर तपाईँको यो कुरामा अब विधान अब सम्म हाम्रो के अरे ऊ हुँदैछ होइन, महाधिवेशन हुँदैछ। अब महाधिवेशनले नै का महाधिवेशनमै यो फाटी फुट्ने कुरै नगर्नुहोस्, महाधिवेशनमै अब चाहिँ हाम्रा केन्द्रीय नेताहरूले बुझेर होला अब उहाँहरूले नै छाँटकाँट गरेर राख्नुहुन्छ। हेर्नुहोस् है, अब को सही को गलत त्यही बेलामा देखिन्छ।
ओके, तपाईँले अघि धेरै समस्याहरू भन्नुभयो होइन, यो देशमा जति पनि समस्या छन् यसको समाधानको विकल्प एउटा मात्रै राज संस्था हो भनिराख्नु भएको छ। तपाईँले राजा ल्याउने ल्याउने भन्दा धेरै भयो क्या, रोइलो गरे तपाईँहरूले,
होइन, सुन्नुहोस् न, नल्याउनु, नलिएर न, नलिएर राजा, सिद्धाउनुहोस् देश, के हुन्छ?
कहिले ल्याउनुहुन्छ क्या?
सुन्नुहोस् न, हामी त लागेको छौँ, हाम्रो बुद्धिले विवेकले जानले चाहेसम्म हामी यो देशलाई राज संस्था हिजोको दिनमा पृथ्वी नारायण शाहले देखिदेखि सुन्नुहोस् होइन, राजा मैले होइन मैले भन्न खोजेको त्यो होइन।
भनेको राजा नआएसम्म देश बन्दैन।
हेर्नुहोस्, राजा किन चाहिन्छ यो देशलाई भन्दाखेरि यो देशको गरिमा बचाउने हो भने यो देशलाई बचाइराख्नको लागि राज संस्था चाहियो भनेको क्या। राजा ल्याएर विकास गर्ने, विकास त यही पार्टीहरूले गर्ने हो।
तपाईँले भने राजा 238 वर्ष नहेरे हुन्छ नेपाली जनताले,
यस हो, thank you so much, यही कुरा हो। आज पनि सबै पार्टीहरूले यही कुरा गर्दा 250 वर्ष देखियो, पाखण्ड 238 वर्ष देखियो।
38 वर्ष 200
म त यी पढे लेखेका पाखण्डी भन्छु यी नेताहरूलाई, यी एमाले माओवादी काङ्ग्रेसीहरूलाई।
भनेको राजावादी मात्रै मान्छे हुने होइन?
होइन सुन्नुहोस् न, होइन 238 वर्ष राज संस्था देखाउँछन्, पढे लेखेका पाखण्डी हो। 238 वर्षमा पहिलो वर्ष 100 वर्ष त राणा शासन गयो, त्यसपछि कुरा सुन्नुहोस्, त्योभन्दा त्यसपछि पञ्चायत, त्योभन्दा विश्वको इतिहास हेर्नुहोस्, तपाईँको के थियो?
104 वर्षीय राणा शासन हो। पञ्चायत त्यसपछि
रोग, महामारी, विश्व विकास संसारमा काहीँ पनि केही पनि भएको थिएन।
तपाईँले भनेको 104 वर्ष,
थाइल्यान्ड विकास सुन्नुहोस् न, थाइल्यान्ड विकास भएको 35-40 वर्ष भयो। सुन्नुहोस्, इन्डिया त त्यो पनि अस्ति भर्खरबाट सुरु भयो, 15-20 वर्ष भयो। सुन्नुहोस्, जुन देशमा जब यो देशमा कोरियामा जब आर्थिक क्रान्ति भएको थियो, जब ब्रिटिस सरकारले ब्रिटिसमा आर्थिक क्रान्ति सुरु गरेको थियो, जस्तो अमेरिकामा आर्थिक क्रान्ति सुरु भएको थियो, त्यही बेलामा महेन्द्र सरकारले तपाईँको नेपालमा आर्थिक क्रान्ति सुरु गरेर सयौँ तपाईँको कल कारखानाहरू तपाईँको खोल्नु भएको थियो। जुन स्टार्टिङमा थियो, त्योभन्दा पहिलाका टाइममा कस्तो थियो भने विश्व नै तपाईँको अन्धकारमा थियो, विश्व नै विकास भएको थिएन। कुनै मान्छेहरू हावा कुरा गर्छ, 238 वर्ष राज संस्था थिएन, के गर्यो तेरो राष्ट्र?
104 वर्षको त तपाईँकै भयो नि त, त्यसपछि भयो 104 वर्ष राणा शासन भयो, त्योभन्दा पछाडिको त तपाईँहरूले भने राजाकै समय हो।
होइन, 104 वर्ष त तपाईँको सुन्नु, 104 वर्ष त राजालाई कोमामा राखिदियो, हो किन? ए सुन्नु न, होइन, ए भने 104 वर्षभन्दा पछि होइन नि त राणा शासन त पछि तपाईँको राणा शासन 104 वर्ष राणा शासनले चलायो हो, त्यसपछिका देश होइन 204मा चलायो।
हो 238मा 104 राणाहरूले चलाए, त्योभन्दा पछि त तपाईँहरूले भने अनुसारले चलाएको हो नि।
अनि सुन्नु, ए बाबा सुन्नु न, सुन्नु, जब 2017 सालभन्दा अगाडिको सुन्नुहोस्, 2017 सालमा महेन्द्रले कु गर्नुभयो, राइट?
हो,
त्योभन्दा अगाडिको विश्व इतिहासलाई एकचोटि फर्केर हेर्नुहोस्, सारा नेपालीले होइन सुन्नुहोस् न, होइन त्यो कुरा सुन्नुहोस् न, 2017 सालभन्दा अगाडिका विश्व इतिहास हेर्न लाउनुहोस् प्रत्येक नेपालीहरूले।
अनि थुप्रै राम्रा कामहरू भएका छन्।
थाइल्यान्ड हेर्नुहोस्, जापान हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, सुन्नुहोस्, यी अन्तदेशमा हेर्नुहोस्, त्योभन्दा अगाडि के जम्मा 7वटा मुलुक हेर्नुहोस्, कोरिया हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, भुटान हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, मालदिप्स हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, होइन? अनि तपाईँको चाहिँ नि जापान पनि हो, हेर्नुहोस् त्योभन्दा अगाडि कति विकसित भएको रहेछ त्यो देशमा, कुन स्थितिमा रहेछ त्यो देशमा। त्यो देशको भन्दा तपाईँलाई थाहा छ कुनै दिन त्यो बेलामा 17 सालमा कोरियाभन्दा नेपालमा तपाईँको चाहिँ धनी थियो।
ठिक छ, तपाईँको दाबी एउटा भयो,
कुरा गर्नुहुन्छ, सुन्नुहोस् न, राजालाई मात्रै दोष दिने 38 वर्ष होइन, हावाबाट विश्व इतिहासै त्यस्तो थियो भने त्यो बेलामा विश्व नै तपाईँको चाहिँ नि अब त त्यस्तो विकास भएर मारामार भएको होइन क्या।
दोष दिएको होइन मैले।
जति पनि विश्व विकास भएको छ 2017 18, अझ हाम्रो त 2017, अझ तपाईँको कुरा गर्नुहुन्छ नि, इभन सिङ्गापुर बनेको त 30 वर्ष भयो होइन। अनि राजाले गरे त्यो देखिहाल्यो, राजाले गरे देखिहाल्यो भन्ने जहिले राज संस्थालाई दोष दिने होइन। दुई चार त्यो हाम्रो त्यो बेलामा भार भारदारहरू थियो तपाईँको, त्यो अलिकति वर्ष पहिलाका जुन पृथ्वीनारायण शाहका पालादेखि राज संस्थाका भार भारदारहरूमा आफू आफूमा लड्दैमा गइरहेको थियो। त्योभन्दा पछि तपाईँको 104 वर्ष कोमामा पराए, यतापट्टि तपाईँको ब्रिटिस, अब यो दोस्रो सुन्नु न, दोस्रो विश्वयुद्ध चलिरहेको थियो, सुन्नुहोस् न, विश्व तपाईँको अर्थतन्त्र डामाडोल भएको थियो त्यो बेलामा, अनि तपाईँको महामारी थियो, रोगको महामारी चलेको थियो, कुन चाहिँ नि विश्व विकास भएको थियो।
ठिक छ, अब
अनि साला यो मान्छे
यो भनेको अरू देश भएन भनेर राजाले पनि नगरे हो।
अनि होइन नि, कस्तो कुरा गर्नुहुन्छ, गर्ने स्थिति तपाईँको आर्थिक क्रान्ति त हुनु पर्यो नि। तपाईँको यो देशमा राजाले के गर्ने, राजाले गर्दाखेरि त्यो बेला सुन्नु न, हाम्रो देशमा 104 वर्ष राज संस्थाले चलायो किन, हो कि सुन्नु, राणाहरूले चलाए। त्यसपछि तपाईँको आएर सर्लक्क लाएर के गर्नुभयो त, त्यसपछि त्रिभुवन सरकारले आउनुभयो नेपालमा हो। त्रिभुवन सरकार आइसकेपछि यही 10वटा पार्टीहरूले फेरि हानाहान गर्न थाले। त्यही बेला तपाईँको दुई चारवटा नदी नालादेखि लिएर तपाईँको के के बेचेको हो किन तपाईँलाई थाहा छ कि छैन, यही काङ्ग्रेसहरूले चलाएको नि दुई हजार कति एक सय चार, दुई एक, त्रिभुवन सरकार नेपालमा आएपछि 17 सालसम्म यही एमाले काङ्ग्रेसहरूले सरकार चलाएको थियो। त्यो बेला देशमा के थियो, त्यही बेलासम्म पनि यो देशमा तपाईँको भारतीय पैसा चलाउँथ्यो। सुन्नुहोस्, भारतीय किताब पढाउँथ्यो यो देशमा, यही यिनीहरूले सरकार चलाएको बेला तपाईँको नेपालमा आर्मीमा नेपालको मन्त्री, सुन्नुहोस् न, ए सुन्नु न, हाम्रो राजा थिएन, सुन्नु त्यही बेला सुन्नुहोस् न, म भन्दैछु त, त्यो बेला त्रिभुवनलाई तपाईँको उताबाट लिएर आएर यिनीहरूले कठपुतली बनाउन खोजेको थियो।
अनि तपाईँहरूका राजा हुँदा पनि मन्त्रीमण्डलमा को आउँथे भन्नुहोस् त भारतका?
सुन्नुहोस् न, राजालाई इन्डियाले ल्याएर तपाईँको कठपुतली बनाइरहेको थियो होइन, सुन्नुहोस् त्यो बेला। अनि मन्त्रीमण्डलमा पनि ल्याएर तपाईँको इन्डिया नै राखेको थियो। कसले राखेको थियो भन्दा यही काङ्ग्रेस एमालेहरूले राखेको थियो त्यो बेलामा। त्यो बेला इन्डियन आर्मी तपाईँको बोर्डरमा राखेका थिए यिनीहरूले। त्यसो भए एक जुन 2007 सालदेखि भनौँ न 17 सालसम्म जब यिनीहरूले 17 सालसम्म यिनीहरूले जब यो सुन्नु न होइन समय
अन्त हामीसँग समय छोटो परी छ। अब जस्तो तपाईँ राप्रपाको युवा नेता, तपाईँलाई यो व्यवस्था चाहिँदैन हो तपाईँले भन्नुहुन्छ, मेरो प्रश्न सुन्नुहोस् ध्यान दिएर
मलाई चाहिएन, यो व्यवस्थाले यो देशै सिद्धिन्छ, यो व्यवस्थाले यो देश सिद्धिन्छ।
प्रश्न सुन्नुहोस् न, तपाईँ एकैचोटि जवाब दिनुहोला। तपाईँलाई यो व्यवस्था चाहिँदैन, तर यो व्यवस्थामा मन्त्री चाहिने, सभामुख चाहिने, सरकार चाहिने, सांसद चाहिने।
ए सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँले यो व्यवस्थाको लोगो लगाएर तपाईँका सांसदहरू संसदभित्र जाने, भत्ता खाने, तलब पनि खाने, अनि चाहिँ विरोध चाहिँ यसैको गर्ने होइन?
अनि आवाज पनि उठाएर अनि हामीले त्यहाँ आवाज पनि उठाउने। अनि सुन्नुहोस् न, ए लाज राख्ने, ए जनताले चुनेर होइन, सुन्नुहोस्, ए सुन्नुहोस्, हामीले के गर्यौँ?
नैतिकता छैन तपाईँहरूमा, लाज लाग्दैन? जनताको प्रश्न हो क्या यो, तपाईँलाई मेरो होइन। फेरि
हामीले सरकारमा गएर के भ्रष्टाचार गर्न गएको हो? हामीले जनताले चुनाव गरेर भोट दिएर पठाएको जनताको, सुन ए बाबा मन्त्री भएको त सुन्नु न, हामी यही संविधानभित्र बसेर राजा संविधान सडक र होइन सुन्नुहोस् नै, ए सर, ए राजेन्द्र लिङ्गदेनले चाहिँ नि विद्युत प्राधिकरणमा तपाईँहरूले आजको तपाईँहरूका टिभीहरूले कसले देख्यो विद्युत प्राधिकरणमा सुरक्षा के अरे तपाईँको विकास गरेको?
व्यवस्था चाहिँदैन भने मन्त्री किन भएको, सभामुख किन भएको, तलब भत्ता किन खाएको? नैतिकताले दिन्छ त्यो। नैतिकता अरूलाई सिकाउनु पर्दा आफूले सिक्नु पर्दैन।
राजेन्द्र लिङ्गदेन गएपछि विद्युत प्राधिकरणमा के काम भयो यो कुरा कसैले हेर्नु भएको छ? त होइन, सुन, करिबन करिब 90 दिन 100 दिन जस्तो बस्नु भएको थियो है।
उहाँ कति दिन बस्नु भएको भन्नुहोस् न?
त्यो दिनमा उहाँले गरेको काम आजसम्म तपाईँहरूको टिभीले देख्यो? आज सुन्नु, काया पल्टै गर्नुभयो उहाँले गरेर।
90 दिन बसेर काया पलेट नै गरे भन्नुहुन्छ क्या तपाईँ।
ज्ञानेन्द्र सुन्नुहोस्, राजेन्द्र लिङ्गदेन भएको बेलामा ज्ञानेन्द्र शाहीले आफ्नो पार्टीको अध्यक्ष भएको काममा तपाईँको जुम्लाको जुम्लातिर तपाईँको विद्युतको पोलदेखि लिएर ट्रान्समिटर सुद्धा राख्न उहाँ भ्याउनु भयो। राजेन्द्र लिङ्गदेनले तपाईँको एउटा के अरे एउटा त्यो ऊ पास गर्नुभयो, तपाईँको जुन त्यो विद्युत सम्बन्धी ऐन पास गरिदिनु भयो बिना घुस। त्यसमा राजेन्द्र लिङ्गदेनले घुस खायो भनेर विभिन्न पत्रिकाहरूमा छ्यापछ्याप्ती पनि भएको थियो होला, बुझ्नु बुझ्दैन? त्यो कसैले लेख्यो? तपाईँ जस्तो पत्रकारहरूले देख्नुभयो? तपाईँहरू जस्तो टिभीले यस्ता कुराहरू देख्छन्? त किन चाहिँ सरकारमा तँलाई जान नहुने, जनतालाई विकास दिन दिएको गएको, हामीलाई न्याय दिन गएको। सदनमा सरकारलाई भोट खाने के भोको पार्टीले राजनीति गर्छ?
केही समय अगाडि उपनिर्वाचन भयो क्या,
सुन, तपाईँहरू भन्नुहुन्छ ए त किन लोगो लगाएको रे त सदन, सुन्नु जम्मा के भयो त?
कति ठाउँमा जमानत जफत भयो भन्नुहोस् त? कति ठाउँमा जमानत जफत भयो?
नदिनुहोस् न भोट दिनेले छन् होइन, ठिक छ, हामीले होइन जफत होस् न त, विश्व आँखा खुल्दैन, नखुल्नेको भेडो भेडै भइरहेछ, ठिक छ, के भयो होइन, हामीले लाज पचार होइन, सुन्नुहोस्, हामी भेडो भेडो हुन दिन्छ अरूलाई, हामीलाई मतलब छैन है।
जनता हाम्रो साथमा छन् भन्नुहुन्छ तपाईँ, चुनावमा जमानत जफत हुन्छ। यस्तो लाज पचाएर पनि
हाम्रो इज्जतमा हामीले सक्दो हामीले गर्ने हो, हामीले सक्दो। मैले तपाईँको टिभीमा आएर बोलेको के भने सबै जनताले सुन्नुहोस् भनेर हो। अब उहाँहरूको बोल्दा कान खुल्दैन भने ठिक छ, तपाईँले होइन सुन्नु, त्यो मात्र होइन, अर्को होइन सुन्नुहोस् न, अर्को कुरो पनि सुन्नुहोस् न।
अनि यो देशमा राजा आउँदैनन् भन्ने त तपाईँलाई थाहा छ नि होइन? भित्रैदेखि लागेको छ होइन?
तपाईँले अहिले हाम्रो संसदहरू चाहिँ नि संसद भवनमा गएर चाहिँ नि के अरे तिमीहरूले चाहिँ संसद भवनमा गएर तलब खाने, संसद भवनमा छिर्ने रे, अनि संसद भवनमा भोको पेटै जाने, भातै नखाने, अनि के गरेर भ्रष्टाचार गरेर अन्त हिँड्ने, भात खानु परेन। अनि उनीहरूले सरकारले जारा सुन्नुहोस् न हो, अनि के सोध्नु भएको तपाईँले?
त्यो संवैधानिक अधिकार तपाईँलाई पनि छ, नागरिक हो, तर नैतिकताको कुरा हुन्छ नि, तपाईँले अरूलाई चाहिँ नैतिकता सिकाउने,
के नैतिकता? तपाईँले अरूले खाएको तलब सरह नेपाली हाम्रा संसदहरूले नखाइने भए भोक भोकै गरेर त्यहाँ पनि तपाईँहरूले चाहिँ कहिले राष्ट्रिय राप्रपाले आजसम्म संसदमा कति सुन्नुहोस् न, राप्रपाका नेताहरूले गएर संसदमा कतिवटा भ्रष्टाचार सम्बन्धी मुद्दाहरूको लागि तहल्का पिटेर थाहा छ तपाईँले?
व्यवस्थाभित्रको कमजोरीको विरोध गर्ने कुरा
ज्ञानेन्द्र शाहीले मुखामुख गरेर भनेको थाहा छ? राजेन्द्र लिङ्गदेनले राजा मान्ने यहाँ छ, आइज यहाँ आइज भन्न आएको थाहा छ होइन?
थाहा छ।
भ्रष्टाचारको विषयमा तपाईँको आजदेखि होइन सधैँ तपाईँको त्यो पासपोर्ट यो राजधानी काण्ड के अरे राज के भिसा काण्ड होइन के भन्छ यो भिजिट भिसा काण्डमा राप्रपा उभिया थाहा छ हो? त्यसको लागि गएको संसदमा होइन?
हस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यसै हस्, धन्यवाद। चिच्चा चिच्चै बनाइदिए तपाईँ मान्छे बोल्दिनँ भनेर आयो।
जुन किसिमले चलिरहेछ अहिले पार्टी, तपाईँको पार्टी राप्रपा जसरी पुराना दलहरूमा एउटा व्यक्तिको अन्डरमा छन् क्या, पुराना राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादीहरू, प्रचण्डको माओवादी, एमाले चाहिँ केपी ओलीको अनि शेरबहादुर देउवाको, काङ्ग्रेस जस्तो तपाईँको राप्रपा पनि राजेन्द्र लिङ्गदेनको कब्जामा छ भन्न थाले क्या मान्छेले।
हजुर हजुर, होइन यस्तो हुन्छ, हेर्नुहोस् है, एउटा कुरा के हुन्छ भने पहिलो कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि प्रजातान्त्रिक पार्टीमा है, प्रजातान्त्रिक पार्टीभित्र जहिले पनि एक अर्कामा चाहिँ तपाईँको चाहिँ माथि जाने र कर्स चलिरहन्छ, यो ठुलो कुरो होइन।
त्यो रोग तपाईँको राप्रपामा पनि आइपुग्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा प्रजातान्त्रिक पार्टी हो र यो पार्टीभित्र आफ्नो विचार राख्ने सबैलाई छुट छ है, आफ्नो विचार राख्ने सबैलाई छुट छ। भोलि राजेन्द्र लिङ्गदेनलाई नै अध्यक्ष के अरे पार्टी अध्यक्ष नबनाइकन अर्को बन्न खोज्नु उहाँहरूको स्वाभाविकै उहाँहरूको विचार यसलाई सम्मान गर्नुपर्छ, किन हाम्रो पार्टीभित्र त्यो चल्छ होइन। त्यो नभइकन त प्रजातान्त्रिक पार्टी सुन्नु न, मैले भन्दैछु त गुट होइन, गुट ए बाबा दुई गुट नहुने भए त सधैँ राजेन्द्र लिङ्गदेन मात्रै त पार्टी अध्यक्ष भइहाल्छ नि बाबा, अर्को गुट त अर्कोलाई पार्टी अध्यक्ष बन्न सुन्नुहोस् न, होइन सुन्नुहोस् न, मैले भन्न खोजेको कुरा अझ लेख्ने सुन्नुहोस्।
अनि तपाईँको पार्टीभित्र दुई गुट देखियो नि स्पष्ट रूपमा विभाजन हुँदैछ तपाईँको पार्टी अब, भनेपछि तपाईँको पार्टी फुट्छ होइन? अब
तपाईँ पार्टी गुट बन्न त स्वाभाविकले बन्छन्, तर हाम्रो पार्टीभित्र अहिले गुटभन्दा पनि पहिला बढी यिनीहरूले फुट भयो। किन भन्दाखेरि यिनीहरूले जब राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनले घुस नखाने प्रवृत्ति, म घुसलाई चाहिँ नि बाइकट सरकारमा होइन होइन सुन्नु न, होइन होइन त्यो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनले जब घुस नखाने सरकारमा पनि नजाने, दोस्रो पटक उहाँ जब उहाँलाई सरकारको अफर हुँदा म सरकारमा जान्न, कसैलाई मन्त्री बनाउन भनिसकेपछि त्यसपछि यी दुई केही खेमा बुझ्नुभयो नि, केही खेमाहरू राजेन्द्र लिङ्गदेनको पक्कै विरोधमा लागे।
अरू चाहिँ घुस मागिरहेछन् त्यहाँभित्र।
त्यसको उदाहरण स्वरूप उनीहरूले पार्टीको नियम विरुद्ध, नीति नियम विरुद्ध पहिलो पटक नै उनीहरू आन्दोलन समितिमा गएर हतनपत उनीहरू गएर आफै गएर पार्टीका वरिष्ठ नेताहरू गएर पार्टी अर्कोको आन्दोलन समितिमा तपाईँको चाहिँ नि छिरे, हो किन? र उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजेन्द्र लिङ्गदेनलाई त्यहाँबाट एक्लो बनाउन उहाँहरूले सुरु गर्नुभयो, हो किन? त्यसपछिका घटना के भए, उनीहरू गएर दुर्गा प्रसादसँग जोडिए, राजेन्द्र लिङ्गदेनलाई ब्याकअप गराए। किनभने यो प्रवृत्तिले अब यो अहिले चाहिँ नि अब महाधिवेशनको अगाडि पहिलो त्यसो भयो, त्यसपछि तपाईँको त्यत्तिकै विवाद भइरहेको थियो। त्यसपछि कमल थापाले सबैलाई मिलाएर लगाउन भन्ने कन्सेप्ट गर्नुभयो। राजेन्द्र लिङ्गदेनले कमल थापा जतिको सिनियर उहाँले रेस्पेक्ट गर्ने दाई आउनुभयो, उहाँले भन्नुभयो दाई यसो जाउँ यसो गर्नुभयो। त्यो बेला नवराज सुवेदीलाई थियो, फेरि नवराज सुवेदीले हटाएर अर्कोलाई राख्ने भनेको भन्दा पनि फेरि अर्को विवाद आउला। राजेन्द्र लिङ्गदेनले के गरिदिनु भयो भन्दा पार्टीको नेताले ठिक छ त एकचोटि सबैजनाले गर्ने, सबैजनाले मिलेर हुन्छ भन्यो भने राजेन्द्र लिङ्गदेनले एकदमै खुसी खुसी त तपाईँको चाहिँ नि सर्लक्क समर्थन गर्नुभयो, होइन? यति गर्दा गर्दै पनि त्यसरी आफूले सम्पूर्ण आफ्नो चाहिँ शक्ति राजेन्द्र लिङ्गदेनले लगाउँदा लगाउँदै पनि जब आन्दोलन सुरु भयो, राजेन्द्र लिङ्गदेनलाई ब्याकअप गर्ने काम सुरु भयो। हेर्नुहोस्, त्यहाँबाट पहिलोको दिन दोस्रो दिनदेखि नै राजेन्द्र लिङ्गदेनलाई त्यहाँनिरबाट तपाईँको ब्याकअप गर्ने सुरु भइरहेको छ। मैले पटक पटक हामीले हेरिरहेको छौँ। जस्तै तपाईँको राजेन्द्र लिङ्गदेनले चाहिँ नि भन्नुभएको थियो, त्यो जुन जुन तपाईँको चाहिँ नि गहना पोखरीको एउटा प्रोग्राममा के भन्नुभयो भने कमल थापालाई समातेर लाने बित्तिकै हामी नेपाल बन्द पनि गर्न सक्छौँ यदि राम्रो हामी अब यो नेपाल 7 सालदेखि 17 सालसम्म जब यिनीहरूले यो चलाए नि, त्यो बेला यिनीहरूले किन विकास गर्न सकेन त? हानाहान गरेर देश बेचे होइन यिनीहरूले, कतिवटा नदी नाला बेचे होइन नेपालमा पैसा। त्यसपछि महेन्द्र सरकारले अन the spot यिनीहरूलाई आफ्नो हातमा तपाईँको कु गरेर, तपाईँको कु नगरिदिएको भए यो देश उहिले इन्डियाको महेन्द्र सरकारले 17 सालमा महेन्द्र सरकारले तपाईँको कु गरेर होइन, 17 सालमा महेन्द्र सरकारले कु गरेर इन्डियन आर्मी ब्याकअप, मन्त्रीमण्डलमा बस्ने इन्डियनहरूलाई पाउट, नेपालमा महेन्द्र माला चलाउनु भयो, इन्डियन पैसा राष्ट्र ब्याङ्क खोल्नुभयो, के के मात्रै गर्नु भएन।
त्रिभुवन भन्नु न, त्रिभुवनले। अब तपाईँले अहिले भनेको ठिक छ,
त्यसैले भनेको सुन्नुहोस् हो, मैले भनेको के भने यो देशमा राजा किन चाहिन्छ भन्दाखेरि आफ्नो देशको गरिमा बचाइराख्नको लागि। भोलिको दिन मैले अघि नै तपाईँलाई भने नि, भोलि नेपालको कार्यकारी प्रमुख राष्ट्रपति इन्डियन मूलको व्यक्ति नहोस् भन्नको लागि राज संस्था चाहिन्छ, यो एउटा गरिमा। र हाम्रो हिन्दू राष्ट्रसँग पनि राज संस्था जोडिएको छ।
ठिक छ, ठिक छ। अनि जस्तो तपाईँले भनिराख्नु भएका
अबको दिन भनेको त गर्ने भनेको त कार्यकारी प्रधानमन्त्री गर्ने।
मेरो प्रश्न पनि सुन्नुहोस् न, ठिक छ।
र भन्नुहोस् न,
तपाईँले बनाउने भनेको संवैधानिक राजा हो, तपाईँले जसलाई संवैधानिक राजा बनाउँदै हुनुहुन्छ ज्ञानेन्द्र, तपाईँले भनेअनुसार, तपाईँको दाबी अनुसार ज्ञानेन्द्र सरकार, ती सरकारलाई संवैधानिक राजाका रूपमा पनि नहेर्या हुन् र 2061 माघ 19 को घटना पढ्नुहोस् न एकचोटि बेलुका गएर।
हो ज्ञानेन्द्र सरकारै हो, हजुर। ए बाबा ए सुन्नुहोस् न, अनि त्यो बेला संवैधानिक राजा आऊ देश बचाऊ, सुन्नुहोस् न, प्रजातन्त्र कसले भने शेरबहादुरले लगेर, ए सर शेरबहादुरले लगेर टक्राएको होइन तपाईँको माओवादीलाई यिनीहरूलाई सुन होइन, सुन्नु तपाईँले भन्नु, सुन तपाईँले भन्नुहुन्छ होला, सुन्नुहोस्, त्यो बेला राजा आऊ देश बचाऊ भनेर यसै गरी सडकमा जनताहरू यसरी सर्लक्क निक्लेका थिए।
प्रजातन्त्र किन खोस्या, प्रजातन्त्र किन खोस्या तपाईँको संवैधानिक राजाले? म तपाईँलाई स्मरण गरौँ, सुन्नु न, मैले तपाईँले बनाउन खोज्या संवैधानिक राजाले किन प्रजातन्त्र खोसेको, मन्त्रीमण्डलका मन्त्रीहरूलाई किन नजरबन्दमा राखेको,
ए सुन्नुहोस् न, प्रजातन्त्र सुन्नुहोस् न, होइन होइन तपाईँको सुन्नुहोस् न, प्रजातन्त्र कोटीको तपाईँको सुन्नुहोस्, माओवादीलाई दलमाथि अनि त्यो बेला समस्या के मतलब थियो?
दलमाथि किन प्रतिबन्ध लगाएको, सञ्चार किन कटौती गरे,
त्यो बेला समस्या के को थियो?
के थियो भन्नुहोस् न, के बाध्यता थियो प्रजातन्त्र खोज्नुपर्ने बाध्यता के थियो
माओवादीको समस्या थियो। सुन होइन प्रजातन्त्र खोज्नुपर्ने बाध्यता के थियो भन्दा हेर्नुहोस्, संविधान नियम संविधानभित्र बसेर राजाले 3 वर्षभित्र म यो देशलाई तैँले निर्वाचन गराएर चाहिँ नि जनताको नासो के जनताको नासो के अरे संवैधानिक राष्ट्र, सुन होइन सरी सुन्नु न सुन्नुहोस्, नैतिक अधिकार यस्तो हो क्या तपाईँले बुझ्नु।
हो भन्नुहोस्। अब नैतिक अधिकार छ तपाईँले बनाउन लाग्यो राजाको, संवैधानिक राजा बन्ने नैतिक अधिकार छ?
र अनि त्यो बेलामा सुन्नुहोस्, अनि माओवादी यिनीहरूले माओवादीको के अरे माओवादीलाई पेलेर लगेर माओवादी समस्या समाधान गर्न नसके हो नि त, हो कि होइन? अनि देशमा चारैतिर माओवादीले ठोक्या ठोकै ठोक्या ठोकै ठोक्या ठोकै छ होइन?
अनि अरूलाई नैतिकता सिकाउने राजावादीहरूले आफूले नैतिकताको ख्याल गर्नु पर्दैन।
अनि राजाले अनि त्यो बेला होइन, त्यो बेलामा अनि त्यहाँबाट पार्टीलाई चाहिँ होइन, त्यो बेलामा अनि त्यहाँबाट न आफ्नो शक्ति नलिएर के गर्ने त?
कुन नैतिकताको आधारमा संवैधानिक राजा बनाउने भन्नुहोस् त?
त्यो पनि ए कस्तो कुन नैतिकताको आधारमा भन्नुहुन्छ? जस्तो कुरा जसरी हिजो तपाईँको 46 47 सालमा नैतिकताको आधारमा त्यसै गरी संवैधानिक राज संस्था बनाउने।
2061 माघ 19 को घटना मैले तपाईँलाई स्मरण गराउँदैछु क्या बेला बेला।
ए होइन सुन, मैले होइन भने त्यो बेलामा तपाईँले भन्नुभयो आफ्नो ए को किन नगर्ने त?
किन कु गरे संवैधानिक राजाका रूपमा हेरेका थियौँ नि
यी नेताहरूलाई चाहिँ तपाईँ भ्रष्टाचारहरूको ठुलो ठुलो हेरेर बस्नुपर्ने, यिनीहरूलाई लगेर को होइन, यिनीहरूलाई लगेर 100 वर्ष जेल हाल्नु पर्थ्यो कुरे। त्यो बेला कतिवटा भ्रष्टाचारीहरू थियो थाहा छ तपाईँलाई? तपाईँको शाही आयोगमा कतिजना भ्रष्टाचारीहरूको नाम पिटेको थाहा छ?
भन्नुहोस् न।
यी नेताहरूले यदि राजाले कु गर्यो भनेर राष्ट्र गएर प्रजातन्त्र, त्यही प्रचण्डको टाउकामा मूल्य राखे होइन यो एमाले काङ्ग्रेसले लास्ट गएर यी हामी जेल पर्छौँ भनेर रातका रात गएर तपाईँको चाहिँ एमाले र माओवादीसँग मिलेर इन्डियामा गएर 12 बुँदे समाज अगाडि इन्डियाको सपोर्टमा गएर राज संस्था हराएको होइन तपाईँको।
बहाना नबनाउनु, शासन संस्था हातमा लिने योजना हो भन्नुहोस्।
को होइन, को होइन, हेर्नुहोस् म सुन्नुहोस्, यदि म चाहन्छु भने त अझ पनि यो देशमा डिक्टेटरसिप राज संस्था चाहिन्छ यो देशमा। यदि यो देशमा हुने हो भने त म मेरो चाहिन्छ यिनीहरूलाई जेल हाल्नको लागि।
निरङ्कुश राज संस्था चाहिन्छ भने
सुन्नुहोस्, यी भ्रष्टाचारीहरूलाई जेल हाल्नको लागि के किन सुन्दैन त?
आजको पुस्ताले स्वीकार्छ एक निरङ्कुश राजतन्त्र?
ए संस्था निरम, ए तपाईँको के दुबईमा के छ थाहा छ? हेर्नु भएको छ दुबईको राज संस्था के हो, साउदीको के हो, कतारको के हो, कस्तो राज संस्था हो?
नेपाली जनताले त नस्वीकारेर फाले हुन् नि,
नस्वीकारोस् न, कसले फालेको?
नेपाली जनताले।
यो राज संस्था नेपाली जनताले फालेको होइन, भारतीयले फालेको।
अरू कसले फाल्यो भन्नुहोस्?
हजुर, भारतीयले फालेको।
अनि तपाईँले भन्ने कुरा एउटा भयो क्या, 17,000 नेपाली जनताले त्यसै बलिदान दिए हो।
हिन्दू राष्ट्र सुन्नु न, ए तपाईँले हिन्दू राष्ट्र कसले फाले? ए बाबा, 17,000 जनताले के पाए त? के पाए त 17,000 जनताले बलिदान दिएर पाए?
अहिलेको सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता,
सबै राम्रो व्यापार हो। त्यसै भएर तपाईँको दाजुभाइ दिनको दसौँ हजार तपाईँको विदेशमा सडकमा के अरे एयरपोर्टमा गएर चाहिँ रोइरहेको छ त्यहाँ।
अनि तपाईँका पालामा त दरबारभित्र पासपोर्ट बन्थ्यो, को जान्थ्यो त्यहाँ?
ए बाबा, त्यही भएर त रोकेको भएर त देश विकास भएको थियो हो त।
आफ्ना नजिकका आसेपासेहरूलाई मात्रै पठाइन्थ्यो, पासपोर्ट बनाइन्थ्यो।
ठिकै छ त, राम्रो भयो त नि। केही गरे भए त जनता, हाम्रो जनता देशको शक्ति देशमै बसिरहे, थाहा छ? देशमा अब शक्ति देशमै बसिरहे र देश विकास भयो नि त। आज त तपाईँको चाहिँ मकै भटास मारे जसरी जनतालाई छोडिदियो, बाख्राहरू कृषि गर्न छोडेर विदेश गए। तपाईँलाई थाहा छ आज पनि इन्डियामा पासपोर्ट त्यति सजिलोसँग बन्दैन। के कुरा गर्नु भएको छ? त्यसरी पासपोर्ट पाउँदैमा हिरो हुन्छु भन्ठानेर जनताले भनेर हुन्छ? कुरा गर्नुहुन्छ। त्यही गरिदिएको थियो र त्यसरी रोकेको थियो, आफ्नै देशमा बस्नुपर्छ भन्ने उहाँहरूलाई थाहा थियो र तपाईँको कुरा ए सुन्नु न, समय सुन्नुहोस् न, समय अनुसारको खुला हेर्नुहोस्।
होइन, पासपोर्ट खुला गर्नुका सबल पक्षहरू पनि छन् नि, सबल पक्षहरू पनि हेर्नु पर्यो नि तपाईँहरूले।
त्यो बेलामा तपाईँ सुन्नु, तपाईँले भने जस्तो हेर्नुहोस्, तपाईँले भने जस्तो त्यो बेलामा पासपोर्ट त्यति खुल्ला गर्न पर्ने विविध विशेष व्यक्ति पढेको मान्छे पढ्नको लागि होइन, उच्च शिक्षा हासिल गर्नको लागि, व्यापारको लागि गएर तपाईँको परराष्ट्र मन्त्रालयमा चाहिँ नियम पूर्वक बनाएपछि राजधानी मजाले पाइन्थ्यो है, फोकटमा राजधानी पाइँदैन थियो।
नेगेटिभ कुरा मात्रै भन्ने क्या तपाईँहरू?
सुन्नुहोस् है, आज पनि तपाईँलाई चाइनामा पनि तपाईँले यदि कुनै देशमा जानुपर्ने स्वीकृति लिनुपर्छ। सुन्नुहोस्, आज पनि चाइनाको नागरिकलाई कुनै देशमा घुम्न जान्छु भने नि त्यो देशमा गएर पहिला पहिला त्यहाँको कार्यपालिकाबाट नगरपालिकाबाट चाहिँ स्वीकृति लिनुपर्छ सर है। तपाईँहरू यो भ्रम मात्रै फैलाउने काम नगर्नुहोस् होइन।
ठिक छ, हामी अन्तमा छौँ। एउटा प्रश्न, तपाईँ राप्रपाको युवा नेता, अन्तमा
सरकारलाई रोक्यो, तपाईँहरूले के भन्नुहुन्छ नि, राजाले यो गर्यो। म त के भन्छु नि, यो देशमा डिक्टेटरसिप अझ पनि त्यो बेला 61 62मा कु गरे रे, कु नगर्ने रे, यिनीहरूलाई लगेर जेलमा लगेर खुवादेर गर्नु खोजेको थियो।
तपाईँहरूले जस्तो हामीले, तपाईँले जस्तो मैले
त्यो बेला गएर माओवादीसँग मिलेर यिनीहरूले चाहिँ राज संस्थालाई यस्तै तपाईँ इन्डियाको चालबाजले गरेर राज संस्था सिद्धाए। आज यिनीहरूले सिद्धाएको राज संस्था, राजाले चाहेको भए त सुन्नुहोस्, यदि यिनीहरूले तपाईँको त्यो बेलामा राज संस्थाले यदि राजा ज्ञानेन्द्र सरकारले इन्डियाको अगाडि घुँडा मात्रै टेक्दिएको भए यिनीहरूको दाल गल्दैन थियो राज संस्था। राजाको लागि तपाईँको बार्गेनिङ गर्न आएको होइन त्यो रञ्जित रेले, तिम्रो राज संस्था बचाइदिन्छु, हामीले यो यो एजेन्डा मान भने होइन। राजा ज्ञानेन्द्रले के भन्नुभयो? न वीरेन्द्र सरकारले मेरो दाइले यो तिमीहरूसँग घुँडा टेके, न महेन्द्र सरकारले।
आन्दोलनसँग डरायो भन्नु न, के कुतर्क गर्नु भयो क्या?
सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँहरू यही हो क्या। तपाईँले के भन्यो भने न मेरो महेन्द्र सरकारले तिमीहरूसँग घुँडा टेके, न मेरो वीरेन्द्र दाइले घुँडा टेक्नुभयो, न म तिमीहरूसँग घुँडा टेकेर म राज संस्था बचाउँछु, बरु मेरो जनताको जनतालाई फर्काउँछु।
आन्दोलनसँग डराउनु भयो, आत्तिनु भयो भन्नुहोस् न, आत्मसमर्पण गर्नुभयो क्या?
सुन्नुहोस् न, ए हो, तपाईँ आत्मसमर्पण गरे भए, तपाईँको गल्ती गरेको भए राजा त आज जनताले खोजेको छ नि त, फेरि लाखौँ जनताले सडकमा होइन। त्यो बेलामा राजाले इन्डियासँग घुँडा टेकेर, सुन्नु न, तपाईँ सुन्नु, जेसुकै भन्नुहोस्, त्यो बेला राजाले इन्डियासँग घुँडा टेकेर म राज संस्था बचाइदेऊ भनेको भए यिनीहरूका दलहरूका केही पनि लाग्दैन थियो।
लाखौँ सबैले खोजे भए आइसक्थे।
तर राजा स्वाभिमानी व्यक्ति तपाईँको चाहिँ नि राजाको अगाडि घुँडा टेकेनन्। तर आज सुन्नुहोस्, फेरि हामीले किन राज संस्था भनेको छौँ? आज आएको राजसोपा भन्ने पार्टी, नयाँ जो देश बनाउन आएको पार्टीले समेत गएर हिजो एउटा इन्डियाको नेता आउँदाखेरि मारामार गरेर लाइन लाएर गयो, फोटो खिचायो।
तपाईँहरू राजा राजा भन्नुहुन्छ क्या?
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ सुन्नु, पहिले मेरो कुरा सुन्नुहोस् न, पहिले मेरो कुरा सुन्नुहोस् न।
मलाई एउटा प्रश्न सुन्नुहोस् क्या। ठिक छ,
त्यो राजसभाको एउटा नेताहरू डिपी अर्यालले तपाईँको के स्वर्णिम वाग्ले हो कि को एकजना अर्को डिपी अर्याल हो, अर्को के स्वर्णिम वाग्ले गर्यो, त्यो एउटा सुन्नुहोस् न, सुन्नु, इन्डियाको नेता आउँदा थियो एउटा तपाईँको यो भाजपालाई सपोर्ट गर्ने के नाम बिर्सेँ मैले, त्यो नेता नेपाल आउँदाखेरि मार मार गरेर भेट्न जाँदीमा रासोपा पनि गएर भेट्यो।
लोकतन्त्रका फुल हुन् नि सर, ती त लोकतन्त्रका फुलहरू।
तिनीहरूसँग धनुषटङ्कार गरेर पाउ पर्नु पर्ने कुनै आवश्यकता थियो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी गएन, हाम्रो राजेन्द्र लिङ्गदेन जानु भेट्नु भएन। त्यही भएर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई इन्डियाले सपोर्ट गर्दैन। इन्डियाको सपोर्ट हामीले लिएर अहिलेसम्म राजनीति गरेका छैनौँ।
तपाईँले राजा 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 भनेर वकालत गर्नुहुन्छ क्या? एउटा वंशमा एउटा शाह भएर जन्मिएको आधारमा जस्तो सुकै भयो कसले राजा मान्ने?
ठिक छ, छोडिदिनु, सिधाइदिनुहोस्, राजा नराख्नुहोस्, 15-20 वर्षपछि ल्याएर होइन ठिक छ त, जनताहरूले सिधा खुसी बनाउनुहोस्, ताली बजाउनुहोस्, तपाईँ पनि ताली बनाउनुहोस्।
सिद्ध्याइसक्यो नि, तपाईँलाई थाहा छैन?
15-20 वर्षपछि ल्याएर इन्डियन राष्ट्रपतिलाई ल्याएर हजुर हम आपका जनता है भन्नुहोस्, होइन भन्नुहोस् न, भन्नुहोस्।
2065 साल 2065 जेठ 15 मात्रै सकियो नि राजसंस्था त, गणतन्त्रको स्थापना भइसक्यो।
ठिक छ त, सिद्धियो के भयो? हाम्रो लागि सिद्धिया छैन, हामीले मानेको छौँ, हामी यो छत्तीभित्र राजसत्ता राखेको छौँ।
अब तपाईँ राप्रपाको युवा नेता, अन्तमा एउटा मात्रै,
तपाईँ सुन्नुहोस् न, मैले त्यही भएर भन्छु तपाईँहरूलाई, किन भन्नुहुन्छ राजसत्ता सिद्धियो, राजा के हुन्छ? केही पनि हुँदैन।
अब तपाईँ
15-20 वर्षपछि आँखा खोल्छ तपाईँहरूको। जुन दिन राष्ट्रपति, इन्डियन राष्ट्रपतिको लागि जनताले भोट हाल्छन्, कार्यकारी राष्ट्रपतिको शासन आउँछ देशमा, त्यो बेला राष्ट्रपतिको लागि इन्डियाले हामीलाई भोट हाल्छन्, होइन? कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि जनताले चुनेर चुन्ने सिस्टम आउँछ। त्यो बेला बाहुन छेत्रीले, बाहुन तपाईँहरू म त यस्तै त हो नि, आफ्नै राजालाई देखाएको छैन, देखिन नि, होइन? बाहुन छेत्रीहरू, ए बाहुन छेत्रीले बाहुन छेत्रीलाई भोट हाल्छ। लिम्बू के भन्छ हामीलाई, त रैतीहरू होइन भन्छ, उहाँ हिन्दू राष्ट्र चाहिने तँलाई भन्छ, उसले आफ्नो लिम्बूलाई हाल्छ, के अरे त्यो छ नि गाउँतिरको लिम्बू अहिले एउटा के अरे मेयर, त्यो लिम्बूलाई भोट हाल्छ। अनि अर्कोले एउटा के अर्कोलाई भोट हाल्छ, अनि इन्डियनहरूले आफ्नो भोट हाल्छन्, उनीहरूले राष्ट्रपति
ठिक छ, अब तपाईँ राप्रपाको युवा नेता, ठिक छ, हामी छोटो गरौँ।
भन्नुहोस् न, बनाउनुहोस्, इन्डियन राष्ट्रपति बनाउनुहोस्, देशलाई आना सुम्पिनुहोस्, के मतलब?
ठिक छ, तपाईँ राप्रपाको युवा नेता, अन्तमा एउटा मात्रै मेरो प्रश्न।